हेलो गाइज, के छ हालखबर? Welcome छ है आरके भ्लग ब्रोमा हैन। सबैजनालाई आज चाहिँ काठमाडौँमा हैन पानी परेर दामी मौसम भएको छ है, हेर्नुहोस्। ओके, मौसम दामी छ हैन। ओके साथीभाइहरू हैन, म चाहिँ माइक घरमा बिर्सेको थिएँ, घरमा गएर माइक लिएर आएको हैन। यस्तै छ आज चाहिँ क्या दामी मौसम के जुन हुन्छ नि, अस्ति अस्ति भएको थियो नि, आँखा पोल्ने भएको थियो नि, त्यो चाहिँ फिटिकै छैन के, चिसो है, मजाको आनन्द आउँदैछ हैन। अनि यही नजिकै आएपछि त्यसलाई चाहिँ के भन्छ पिकअप दिनुपर्ने क्या, मान्छेहरू हुन्छ नि के भन्ने, यस्तै त हो नि। म चाहिँ आज खास बजारमा काम भएर केही सामान ल्याउनु पर्ने छ, अस्ति छोडेर आएको थियो हैन, त्यो चाहिँ लिएर आउने। अनि यता काम ड्युटी नि चलिरहेको छ, अब पानी पर्ला जस्तो नि छ, रेनकोट नि बोकिरहेको छ, रेनकोट पनि बोकिरहेको छ। ओके जानुस् जानुस्। हाम्रो आकु राइटर दाइ चाहिँ आज के भन्छ बाइकको लाइसेन्स ब्लु बुक सब घरमै छुटेको छ अरे, त्यही भएर भाइ हिँड्न भन्नुभयो। आइज म यहाँ छु, कुन ठाउँ बालाजु चोकभन्दा अलिकता अगाडि होइन, त्यहाँ छु भन्दै हुनुहुन्छ। म त्यतै गइरहेको छु, त्यहाँ गएर सामान लिने अनि त्यसपछि आउने। अब त्यता गिरो त ल ठिक छ होइन। ल हेर्नु है, यो पानी नपरेपछि चाहिँ यहाँ पुरै धुलो उडिरहेको हुन्छ है, पानी पऱ्यो भने त हिलो ल चिप्लेर कतातिर जाला जस्तो भइसक्यो बाइक फेरि आफ्नो, फेरि जिरो फिगर जस्तो छ है टायर। आमामामा, यसैलाई भन्छ हाम्रो देशको चिनो माया नै माया छ भन्छ क्या। हाम्रो खासी बहिनी चाहिँ, हाम्रो एउटाले चाहिँ हाम्रो खासी एउटा बहिनीले अस्ति मैले त्यो के भन्छ समोसा चाट खाएको भिडियो हालेको थिएँ, त्यही बहिनीले भन्छन् क्या, ए सायद अलिकता बाटो राम्रो आयो भनेको यतिमा चलाउन नसके त के गर्ने होइन। के छ भन्दाखेरि आज धुलो आँखालाई आनन्द आओस् न हौ।
चिसो हावा आएको छैन म।
यस्तोमा अब यसले बाटो नै छोड्दैन क्या, मरे छोड्दैन, उसलाई बिचमा कुदाउनु पर्ने हुन्छ। यो उसको पछाडि पछाडि म कहाँसम्म जानुपर्ने मलाई नै थाहा छैन हौ। ल अब पुत्तो स्पिड हानेर अनि जाउँ भन्नाले नि छैन होइन। नहेर्नु, पानी एकचोटि पानी आउने बित्तिकै यो पानी त आउनै पर्ने थियो के, जसै भए नि पानी आउनै पर्ने जरुरी नै थियो। हाम्रो कञ्चनपुरमा हिजो बाबाले फोन गर्नुभएको थियो, 6:30 बजीदेखि हो कि 7 बजीदेखि चाहिँ पानी आउँदैछ, त्यता आउँदैछ कि छैन भनिराख्नु भएको थियो फोन गरेर होइन। म चाहिँ कति बजीतिर, 10 बजीतिर क्या, अनि छैन पानी आएको भने।
अलिकता रन्काउ भनेपछि फेरि यस्तो ल हेर्नु न, थाहै छैन उसलाई, साइड लाइट बाल्नु छैन, केही छैन यार। त्यस्तो पनि हुन्छ, बाटोबाट निस्किएर हर्न बजाउनु छैन छैन होइन। वाउ, मलाई लेडिसले बाइक चलाएको चाहिँ मलाई लास्टै मनपर्छ। जति सानो बाइक भए पनि मलाई मतलब छैन, तर लेडिसले बाइक चलाएको देखेपछि वाउ नै हुन्छ क्या, फिल जुन हुन्छ नि, फिल त ओहो। म हजुरहरूलाई बिस्तारमा देखाउँछु, तर मलाई लास्ट मनपर्छ बाइक राइडरहरू त लेडिस राइडर छ नि त, त्यो त छुट्टै कुरा छोडिदिउँ होइन। त्यो त यहाँ चाहिँ म के भन्छ यो फलामे पुल आइपुगेँ। ल ड्याममै तल गएछ त यार, एकचोटि पानी पर्दा यस्तो ढल रहेछ क्या हो होइन। तल चाहिँ बाटोमा झ्याप्पै डाउन गएछ यार, बाटो नै नछोड्ने यार, रिस उठ्छ यार यिनीहरूको त। हैट, आवाज के बाइकको आवाजै निकाल्नु पर्ने, साउन्ड बढी के भन्छ स्पिड चलाउनु पर्ने जरुरी हुँदैन नि त। हर्न दिइरहेछ साइड दिइदिउँ भन्ने हुन्छ नि त। कोही मान्छे हतार हुन्छ जानलाई, केही छैन के। ठुलो गाडी छ भन्दैमा नि चाहिँ बाटो पुरै मेरै भएको छ जस्तो गर्छन् यार। ल अर्को पनि यही बिचमै कुराउनु पर्ने के ठुलो मान्छेहरूलाई चाहिँ। ल हेर्नु न, ल हेर्नु, मैले भने होइन, उतै लिएर जान्छ क्या यिनीहरू। ठ्याक्कै याद आयो यार, 22 धारामा चाहिँ शनिबारको दिन भव्य मेला भइरहेको रहेछ होइन। आउँदै गरेको शनिबार, आज के बार, बिहिबार होइन, भोलि होइन पर्सि चाहिँ बबाल मेला लाग्छ यहाँ होइन। पुरै तयारी भइसकेको छ, पतङ्गहरू माथि राखिसकेको छ, हिजै राखिरहेको थियो। खास यो कुरा चाहिँ मलाई मेरो मिसेसले मलाई भनेको यहाँ मेला लाग्छ, लाग्ने हो, जहिले लाग्छ भन्दै थियो। अनि मलाई थाहा छैन नि त। ल हेर्नु त क्या दामी सजाएको छ, वाउ। कलर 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 हेर्नु न, वाउ छ के कलर, यस्तो मिठो कलर छ यार। त्यो कुनै त लाइट धेरै लाइटिङमा पनि फिक्का हुन्छ नि त, यो त क्या गाडाको कस्तो मिठो कलर छ क्या, दामी। हेरेको रिसाएर हो कि है, उसलाई रन्काइदिने हो खाली पाएपछि त। जिन्दगीमा जति पैसा भए नि नपुग्दो रहेछ मान्छेको जीवनमा, यस्तै त छ। कुनै दिन म आफ्नो कथा भनौँला, यहाँसम्म आइपुगेको कुनै दिन आउँछ, त्यो दिन पनि यसो मिठो मिठो पाराले हजुरहरूलाई आफ्नो बारेमा हल्का भन्छु, धेरै पनि त होइन, जिरोदेखि हिरो भनौँ न। मेरो लागि त यहीँसम्म नै हिरो हो नि त। अब जति सकेको छ त्यहीँसम्म त हो नि हिरो, हो कि होइन साथीहरू? जसले जति गर्न सक्यो त्यतिसम्मलाई हिरो हो के। कोही अब 20 वर्षमै मजाले कमाइदिन्छ होइन, कोही 25 वर्षमा, कोही 30 वर्षमा, कोही 35 वर्षमा होइन, यस्तै हो। अब कोही बुढेसकाल लागे पनि केही गर्न सक्दैन होइन। अब म चाहिँ जे होस् अलिअलि यहाँसम्म चाहिँ आफै आफै कमाएर आफै चढेको साधन हो होइन। त्यही भएर म आफैलाई के भन्छ भनेपछि आफैलाई आफैलाई माया गर्नु पऱ्यो नि त। त्यसपछि त सरर जिन्दगी चल्छ क्या। ठ्याक्कै म आइपुगेँ यहाँ दाइ भएको ठाउँमा होइन। यहाँभित्र बसिरहेछन् कि क्या हो। ल ओके।